सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले वायु सेवा निगमको 30 विविध प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न नबिर्सिनुहोला। यति भन्दै सुरु गरौँ आजको वस्तुगत प्रश्नोत्तरहरू। त्यसैगरी हाम्रो पहिलो प्रश्न रहेको छ, मौरी बाजा कुन जातिले बजाउने बाजा हो? यसको सही उत्तर रहेको छ छन्त्याल। त्यसैगरी दोस्रो प्रश्न, पञ्चदेवल मन्दिर कहाँ अवस्थित छ? काठमाडौँमा पञ्चदेवल मन्दिर अवस्थित रहेको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, अस्ट्रेलिया महादेश पत्ता लगाउने व्यक्ति को हुन्? क्याप्टेन जेम्स कुक रहेका छन्, जसले अस्ट्रेलिया महादेश पत्ता लगाएका थिए। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपालको सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी व्यक्ति को हुन्? यसको उत्तर रहेको छ एडमन्ड हिलारी। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, न्युजिल्यान्डमा पहिलो नेपाली कृतिका लेखक को हुन्? सत्यमोहन जोशी रहेका छन्। त्यसैगरी छैठौं प्रश्न रहेको छ, सन् 2019 मे 1 देखि सुरु हुन लागेको नयाँ युगको नाम के हो? यो रिवा रहेको छ। त्यसैगरी सातौं प्रश्न रहेको छ, महरवा नृत्य कुन जातिमा प्रचलित छ? यो पश्चिमी थारू जातिमा प्रचलित नृत्य रहेको छ महरवा नृत्य। त्यसैगरी आठौं प्रश्न रहेको छ, नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार 2075 कसलाई प्रदान गरियो? यो हायमन दास राई र डाक्टर लक्की देवी सुन्दासलाई यो पुरस्कार प्रदान गरियो। त्यसैगरी हाम्रो नौं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस कहिले मनाइन्छ? नौं प्रश्न रहेको थियो, अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 6। त्यसैगरी दशौं प्रश्न रहेको छ, डकार सम्मेलन कुन क्षेत्रसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ सबैका लागि शिक्षा। त्यसैगरी 11औं प्रश्न रहेको छ, बगदाद कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर रहेको छ टाइग्रिस नदी, जुन बगदाद टाइग्रिस नदीको किनारमा अवस्थित रहेको छ। त्यसैगरी हाम्रो 12औं प्रश्न रहेको छ, खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ इटाली। त्यसैगरी 13औं प्रश्न रहेको छ, उडान उपन्यासका उपन्यासकार को हुन्? यसको सही उत्तर रहेको छ साहित्यकार विजय सापकोटा। विजय सापकोटाले उडान उपन्यास लेखेका हुन्। त्यसैगरी 14औं प्रश्न रहेको छ, 6 दिनसम्म मनाइने सोहराय चाड कुन जातिले मनाउने गर्दछ? यसको सही उत्तर रहेको छ सतार। त्यसैगरी 15औं प्रश्न रहेको छ, भोटेकोशी र भैरवकुण्ड जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ सिन्धुपाल्चोक। त्यसैगरी 16औं प्रश्न तपाईहरु सामु, याहुदी धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ कैवाला। कैवाला भन्ने गरिन्छ याहुदी धर्मको धार्मिक ग्रन्थलाई। त्यसैगरी 17औं प्रश्न रहेको छ, नर्सिङ आइडल 2019 को उपाधि कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ निशु महर्जनलाई यो नर्सिङ आइडल 2019 को उपाधि प्रदान गरिएको थियो। त्यसैगरी 18औं प्रश्न, रेड क्रसको प्रधान कार्यालय कहाँ रहेको छ? रेड क्रसको प्रधान कार्यालय जेनेभामा रहेको छ। त्यसैगरी 19औं प्रश्न रहेको छ, सन् 2019मा मलेसियामा सम्पन्न भएको एसिया पेसिफिक तेक्वान्दो च्याम्पियनसिपमा स्वर्ण पदक जित्ने नेपाली खेलाडी को हुन्? यसको सही उत्तर रहेको छ सबिना श्रेष्ठ। त्यसैगरी 20औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1996 सालदेखि नेपालमा सार्वजनिक यातायात साधनको प्रयोग गर्न थालिएको। त्यसैगरी 21औं प्रश्न रहेको छ, तराई मधेस समृद्धि कार्यक्रम जुन सरकारले 2075 सालमा सञ्चालन गरेको थियो, त्यस अन्तर्गत 21 जिल्लाका कतिवटा स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन गरिएको छ? यसको सही उत्तर रहेको छ 213वटा कार्यक्रमहरू सञ्चालन गरिएको छ। त्यसैगरी हाम्रो 22औं प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्कले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वर्ष आर्थिक वृद्धि दर कति प्रतिशत हुने गरेको छ? यसको सही उत्तर रहेको छ 6.2%। त्यसैगरी 23औं प्रश्न रहेको छ, क्रिकेट विश्वकप 2023 जुन 13औं क्रिकेट विश्वकप रहेको थियो त्यो कुन देशमा आयोजना हुनेछ?
यसको सही उत्तर रहेको छ भारत। भारतमा 13औं क्रिकेट विश्वकप 2023 आयोजना हुनेछ। त्यसैगरी 24औं प्रश्न रहेको छ, भागरा गाउँ जुन मनाङमा अवस्थित रहेको छ, यो कुन नदीको किनारमा अवस्थित छ भागरा गाउँ? यसको सही उत्तर रहेको छ मर्स्याङ्दी नदी। त्यसैगरी 25औं प्रश्न रहेको छ, कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउन नेतृत्व कसले गरेका थिए? यसको सही उत्तर रहेको छ किम इल सुङले गरेका थिए, जसले कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउन नेतृत्व गरेका थिए। त्यसैगरी 26औं प्रश्न रहेको छ, विश्वमा जनसङ्ख्याको आधारमा रोजगारी दर सबैभन्दा धेरै रहेको मुलुक कुन हो? यो कतार रहेको छ। कतारमा विश्वमा जनसङ्ख्याको आधारमा रोजगारी दर सबैभन्दा धेरै रहेको छ। त्यसैगरी 27औं प्रश्न रहेको छ, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ, ध्यान दिएर हेर्नुहोला। 14औं योजनाको अन्त्यसम्ममा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दरलाई कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यसको उत्तर रहेको छ 4.7%। त्यसैगरी 28औं प्रश्न रहेको छ तपाईहरू सामु, नियात्रा सङ्ग्रह ग्रिनविचको साझका लेखक को हुन्? यसको सही उत्तर रहेको छ छविर मण सिलवाल। त्यसैगरी हाम्रो 29औं प्रश्न रहेको छ, सन् 2019मा वर्ल्ड सस्टेनेबल डेभलपमेन्ट समिट कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ भारत। भारतमा सन् 2019मा वर्ल्ड सस्टेनेबल डेभलपमेन्ट समिटको सम्पन्न भएको थियो भारतमा। त्यसैगरी हाम्रो अन्तिम प्रश्न 30औं प्रश्न रहेको छ, मोहनयाल गाउँपालिका कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ कैलाली। यति नै रहेका थिए हाम्रो 30वटा प्रश्न उत्तरहरूको सङ्गालो। यदि तपाईहरूलाई यस प्रश्न उत्तरहरू राम्रो लाग्छ भने तपाईहरूले हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गर्न सक्नुहुनेछ र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।